विभिन्न पार्टी परित्याग गरेर चाहिँ श्रम संस्कृति पार्टीमा प्रबेश गर्नेहरूको यहाँनिर ठुलो सङ्ख्यामा मैले देखिरहेको छु।
त्यसै गरी वडा समितिकै सदस्य हुनुहुन्छ श्री
र श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष अर्क साम्पाङसँग चाहिँ अबिर लाएर चाहिँ फोटो खिच्नेको भिड यहाँ मैले पूर्व वडा अध्यक्ष समेत
ओमचन्द्र देव पनि राईज्यूले पनि उहाँ पूर्व अध्यक्ष भएर पनि उहाँले आफ्नो पार्टी परित्याग गरेर श्रम संस्कृति पार्टीमा प्रवेश गर्नुभएको छ।
यहाँनिर पार्टी परित्याग गरेर चाहिँ श्रम संस्कृति पार्टीमा
उहाँलाई हार्दिक। चूर्णबहादुर राईज्यूले पनि माओवादी, उहाँको पुराना पार्टी माओवादीलाई छोडेर श्रम संस्कृति पार्टीमा प्रवेश गर्नुभएको छ। हाम्रो श्रम संस्कृति पार्टीमा प्रवेश गर्नुभएको छ। उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छौँ। त्यसै गरी बुद्धिमान तामाङ काठमाडौँबाट आउनुभएको र त्यसै गरी म अलिकति अतिथि आसन ग्रहणलाई जोड्छु।
भव्य सभ्य भयो है। के अब श्रम संस्कृति पार्टीले ओखलढुङ्गामा जरा गाड्न सक्ला त?
उहाँ हाम्रो पश्चिम लुम्बिनी प्रदेशबाट प्युठान जिल्लाबाट चाहिँ 24 घन्टाको यात्रा गरेर आज हाम्रो ओखलढुङ्गामा
सम्भावनाले कस्तो लाग्यो?
विचारहरू राख्नुभयो।
उहाँको विचारको चाहिँ एकदमै ठुलो सम्मान छ,
तपाईहरूलाई नयाँ लाग्यो।
हजुर।
एकदमै राम्रो लाग्यो। उहाँलाई चाहिँ अब सामाजिक सञ्जालमा हामीले देखिरहेको, आज हाम्रो गाउँठाउँमै आउनुभयो, एकदमै खुसी लाग्यो, एकदमै हामी चाहिँ खुसी छौँ।
हिजो पुरानो विचारहरूको भुमरीभित्र हुनुहुन्थ्यो। श्रम संस्कृति पार्टी पनि नयाँ, अध्यक्षज्यूले विचार पनि नयाँ।
उहाँको कार्यक्रम पनि एकदमै भव्य भयो, हामीलाई चाहिँ एकदमै।
जातिवादीको ट्याग पनि लगाइराखेका छन्। आज अध्यक्षज्यूले मन्तव्य राख्दै गर्दा काहीँ जातिवादी दृष्टिकोण देख्नुभयो। त्यसकारण श्रम संस्कृति पार्टी देशभक्त, राष्ट्रवादी, प्रगतिशीलहरूको पार्टी हो। यो पार्टीले राष्ट्रिय एकता कायम गर्ने दिशामा आफूलाई निरन्तर।
आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई म ओखलढुङ्गा जिल्लाको तदर्थ समितिको सचिव युवराज भण्डारीको तर्फबाट जय माटो, जय श्रमदान।
ल दशमानहरू अहिले भर्खरै मन्तव्य दिनुभएको छ, अत्यन्तै राम्रो मन्तव्य गरेर जानुभएको छ भने यहाँनिर हेर्नुहोस् यसरी चाहिँ पार्टी प्रवेश गरेका
धन्यवाद हाम्रो ओखलढुङ्गा तदर्थ समितिका सचिव युवराज भण्डारीज्यूलाई। अब हामी नृत्य प्रस्तुत गर्दै त्यही गीतमा हामी पनि नाच्नेछौँ। हाम्रो कलाकार भाइ बहिनीहरूले आफ्नो गीत दिइसक्नुभयो होला। अब हामीले
दर्शकहरू भर्खरै मात्रै चाहिँ श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्षले सम्बोधन गरिसक्नु भएको छ भने अहिले चाहिँ यहाँनिर यहाँको ओखलढुङ्गाका विभिन्न पार्टी परित्याग गरेर चाहिँ श्रम संस्कृति पार्टीमा प्रबेश गर्नेहरूको यहाँनिर ठुलो सङ्ख्यामा मैले देखिरहेको छु।
समितिका सदस्य श्री गङ्गा बहादुर राईज्यूले पनि नेपाली कांग्रेस परित्याग गरेर उहाँ श्रम संस्कृति पार्टीमा प्रवेश गर्नुभएको छ। उहाँलाई हार्दिक बधाई तथा धन्यवाद। यस्तो चेतना हामीमा हुनुपर्छ अब ओखलढुङ्गा जिल्लाको युवामा। त्यसै गरी वडा समितिकै सदस्य हुनुहुन्छ श्री
र श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष अर्क साम्पाङसँग चाहिँ अबिर लाएर चाहिँ फोटो खिच्नेको भिड यहाँ मैले देखिरहेको छु।
ओमचन्द राईज्यूलाई पनि उहाँले पनि पार्टी परित्याग गरेर हाम्रो श्रम संस्कृति पार्टीमा प्रवेश गर्नुभएको छ।
आजको कार्यक्रम अत्यन्तै सभ्य र भव्य तरिकाले सम्पन्न हुन गइरहेको छ। करिब करिब अन्तिम अन्तिम अवस्थामा आइसकेको छ भने म तपाईँहरूलाई ल देखाइरहेको छु।
श्री कर्णराज राईज्यूले पनि नेपाली काङ्ग्रेसलाई परित्याग गरेर श्रम संस्कृति पार्टीमा प्रवेश गर्नुभएको छ।
यहाँनिर विभिन्न पार्टी परित्याग गरेर चाहिँ पार्टी प्रवेश श्रम संस्कृति पार्टीको पार्टीमा चाहिँ प्रवेश गर्नेहरूको पनि हामी धेरै ओहिरो देखिरहेको छु भने म तपाईँहरूलाई यहाँ देखाउँदैछु।
यदि तपाईँहरूलाई पनि तपाईँहरूको नाम यसरी अनाउन्स होस् भन्नुहुन्छ भने हामीसँग पेन र यहाँ प्याड हामीसँग कपी छ, तपाईँहरूले आफ्नो नाम लेखेर दिन सक्नुहुनेछ है हामीलाई। त्यसै गरी
यहाँनिर तपाईँहरूलाई चाहिँ यहाँनिर ल यसरी फोटो खिच्दै हुनुहुन्छ। ल हेर्नुहोस् यसरी चाहिँ नेपाली कांग्रेस एमाले परित्याग गरेर चाहिँ पार्टी प्रवेश गर्ने, श्रम संस्कृति पार्टीमा प्रवेश गर्ने को यहाँनिर धेरै ठुलो सङ्ख्यामा मैले देखिरहेको छु।
नेपाली काङ्ग्रेसकै हुनुहुन्छ हाम्रो माने भन्ज्याङ 3 ओभोबाट श्री पूर्ण कान्छा राईज्यू पनि आज उहाँले नेपाली कांग्रेसलाई परित्याग गरेर हाम्रो श्रम संस्कृति पार्टीमा प्रवेश गर्नुभएको छ। त्यसै गरी माने भन्ज्याङ ओभो 3बाटै नेकपा एमालेका पूर्व वडा अध्यक्ष देव पनि राईज्यूले पनि उहाँ पूर्व अध्यक्ष भएर पनि उहाँले आफ्नो पार्टी परित्याग गरेर श्रम संस्कृति पार्टीमा प्रवेश गर्नुभएको छ।
ल पूर्व वडा अध्यक्ष समेत यहाँनिर पार्टी परित्याग गरेर चाहिँ श्रम संस्कृति पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ।
उहाँलाई हार्दिक धन्यवाद तथा बधाई छ, जसरी हाम्रो श्रम संस्कृति पार्टीलाई विश्वास गर्नुभएको छ।
यसरी
त्यसै गरी माओवादीका सदस्य चूर्णबहादुर राईज्यूले पनि माओवादी, उहाँको पुराना पार्टी माओवादीलाई छोडेर श्रम संस्कृति पार्टीमा प्रवेश गर्नुभएको छ। उहाँलाई पनि हार्दिक स्वागत गर्दै त्यसै गरी फिस्टे राई हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत छ श्रम संस्कृति पार्टीमा। त्यसै गरी तुलराज राई हुनुहुन्छ, उहाँले पनि आफ्नो पार्टी परित्याग गरेर श्रम संस्कृति पार्टीमा प्रवेश गर्नुभएको छ। उहाँलाई पनि हार्दिक स्वागत गर्दै कंसुमाया राईज्यूले पनि पार्टी परित्याग गरेर हाम्रो श्रम संस्कृति पार्टीलाई आजैबाट प्रवेश गर्दै हुनुहुन्छ, उहाँहरूलाई हार्दिक स्वागत भन्न चाहन्छौँ। त्यसै गरी हाम्रो नेपाली कांग्रेसबाटै हुनुहुन्छ गोपकृष्ण राईज्यू, उहाँले पनि आजबाट नेपाली कांग्रेस पार्टीलाई परित्याग गरेर हाम्रो श्रम संस्कृति पार्टीमा प्रवेश गर्नुभएको छ। उहाँलाई पनि हार्दिक स्वागत भन्दै धन्यवाद। र त्यसै गरी।
नेपाली कांग्रेसकै हुनुहुन्छ तुलराज राई उबु 3बाट, उहाँले पनि आजबाट आफ्नो पार्टी परित्याग गरेर हाम्रो श्रम संस्कृति पार्टीमा प्रवेश गर्नुभएको छ। उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छौँ। त्यसै गरी उबु 3बाट हुनुहुन्छ मनिषा राई, उहाँले पनि पार्टी परित्याग गरेर आज हाम्रो श्रम संस्कृति पार्टीमा प्रवेश गर्नुभएको छ। उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छौँ। त्यसै गरी बुद्धिमान तामाङ हुनुहुन्छ, उहाँ सुनकोशी 9 ककनी नेपाली कांग्रेसको उहाँ हुनुहुँदो रहेछ र उहाँले नेपाली कांग्रेसलाई परित्याग गरी आज श्रम संस्कृति पार्टीमा प्रवेश गर्नुभएको छ सुनकोशी गाउँपालिकाबाट।
ल, नेपाली कांग्रेस परित्याग गरेर नयाँ पार्टी श्रम संस्कृति पार्टीमा प्रवेश गर्ने को ओइरो छ यहाँ।
उहाँलाई पनि हामी हार्दिक स्वागत गर्दछौँ। त्यसै गरी ओमबहादुर सुनवार सुनकोशी 9 ककनीबाट हुनुहुन्छ, उहाँ नेकपा एमालेका आजबाट उहाँले नेकपा एमाले पार्टी परित्याग गरेर श्रम संस्कृति पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ। उहाँलाई पनि हार्दिक स्वागत भन्दै हामी धन्यवाद पनि दिन चाहन्छौँ। त्यसै गरी उबु 3 माने भन्ज्याङबाट चाहिँ स्वतन्त्रको हुनुहुन्छ उहाँहरू श्री काशीराज राईज्यू, उहाँले पनि स्वतन्त्रलाई परित्याग गर्दै श्रम संस्कृति पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ, उहाँलाई हार्दिक स्वागत। त्यसै गरी श्री चोर्णबहादुर राई, उहाँलाई दत्त माइला पनि भन्दो रहेछ, उहाँ त्यही होला। अनि त्यसै गरी श्री अमला राईज्यू, उहाँले पनि आज पार्टी प्रवेश गर्दै हुनुहुन्छ। श्री जङ्गबहादुर राईज्यू र त्यसै गरी श्री जरवन राईज्यू र त्यसै गरी श्री लक्ष्मी कुमारी राईज्यूले पनि सल्लेबाट हुनुहुन्छ, उहाँले पनि स्वतन्त्र पार्टी परित्याग गरेर श्रम संस्कृति पार्टीमा उहाँ यहाँ प्रवेश गर्नुभएको छ।
ल दर्शक महानुभावहरू, अहिले चाहिँ नेपाली कांग्रेस नेकपा एमाले पार्टी परित्याग गरेर श्रम संस्कृति पार्टीमा प्रवेश गर्नेहरू मैले तपाईँलाई देखाइरहेको छु भने अब म स्थानीयहरूको विचारहरू लिनेछु।
त्यसै गरी नेकपा एमाले परित्याग गरी पार्टी प्रवेश गर्नुहुनेको हाम्रो मानेभन्ज्याङ गाउँ उभु 3का नामावलीहरू यस प्रकार रहेको छ। नेकपा एमालेका वडा सदस्य श्री विराधन राईज्यूले पनि आजैबाट नेकपा एमालेलाई परित्याग गरी श्रम संस्कृति पार्टीमा प्रवेश गर्नुभएको छ, उहाँलाई पनि हार्दिक स्वागत भन्दै श्री देवप्रकाश राईज्यू, श्री बसन्त राई, श्री नवीन राई, श्री विशाल राईज्यूलाई पनि हामी हार्दिक स्वागत गर्दछौँ।
आजको कार्यक्रम कसरी सम्पन्न भयो, के कस्तो भयो, कस्तो लाग्यो, श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्षको विचारहरू सम्बोधनहरू कस्तो लाग्यो भनेर चाहिँ म तपाईँहरूलाई चाहिँ म देखाउने छु, उहाँहरूको विचारहरू सुनाउने छु र यहाँनिर धेरै सङ्ख्यामा हामी देख्न सक्छौँ।
उहाँहरूले नेकपा एमाले पार्टी परित्याग गरी श्रम संस्कृति पार्टीमा प्रवेश गर्नुभएको छ।
र म तपाईँहरूलाई अब यहाँको स्थानीयहरू ओखलढुङ्गे जनताहरूको विचारहरू चाहिँ म तपाईँहरूलाई
यसरी नै अब हाम्रो युवाहरूमा चेतना जाग्नुपर्छ कि अब हामीलाई पुरानाले जहिले पनि हामीले विश्वास गऱ्यौँ, उहाँले विश्वासघात मात्रै गर्नुभयो, अबदेखि हामीलाई विश्वासघात नहुने गरी काम गर्ने भनेको श्रम संस्कृति पार्टी र त्यो श्रम संस्कृति पार्टीले गर्ने होइन, तपाईँ हामीले गर्ने हो, ओखलढुङ्गा जिल्लाको युवाहरूले गर्ने हो, हो कि होइन युवा?
सुनाउने छु, देखाउने छु भन्दै म यहाँ थुप्रै हुनुहुन्छ र म यतातिर स्थानीयहरूलाई चाहिँ स्थानीयहरूको विचारहरू म तपाईँहरूलाई सुनाउने छु।
हो।
ल, आजको कार्यक्रम कस्तो भयो, कहाँ कहाँबाट आयो, कसरी आउनुभएको छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउन लागिरहेको छु। स्थानीयहरूको विचारहरू चाहिँ लिन लागिरहेको छु। यहाँ झन्डा बोकेर चाहिँ यहाँनिर हुनुहुन्छ।
त्यसै गरी अझै पनि हाम्रो कार्यक्रम रहेको छ र अब हाम्रो केन्द्रीय उपाध्यक्ष लोकनाथ चुडालज्यू पनि यहाँ उपस्थित हुनुहुन्छ।
सर नमस्कार है, झन्डा बोकेर आज कार्यक्रममा आउनुभएको छ होइन?
उहाँको पनि हामी छोटो सर्टकटमा मन्तव्य सुन्ने नै छौँ।
हजुरको शुभ नाम? तपाईँ यहाँकै स्थानीय हुनुहुन्छ?
अहिले पार्टी प्रवेश कार्यक्रम पनि भइरहेको छ र अब हामी पालो दिनेछौँ हाम्रो केन्द्रीय उपाध्यक्ष लोकनाथ चुडालज्यू, उहाँ काठमाडौँबाट आउनुभएको र त्यसै गरी म अलिकति अतिथि आसन ग्रहणलाई जोड्छु।
माने भन्ज्याङबाट, जस ओखलढुङ्गै पर्छ नि होइन? आजको कार्यक्रम कस्तो लाग्यो? भव्य सभ्य भयो है। के अब श्रम संस्कृति पार्टीले ओखलढुङ्गामा जरा गाड्न सक्ला त?
उहाँ हाम्रो पश्चिम लुम्बिनी प्रदेशबाट प्युठान जिल्लाबाट चाहिँ 24 घन्टाको यात्रा गरेर आज हाम्रो ओखलढुङ्गामा श्रम संस्कृति पार्टीको ओखलढुङ्गाको कार्यक्रमलाई सफल पार्नको लागि उपस्थित हुनुभएका हाम्रा
सम्भावना धेरै छ है। यो त तपाईँको नेपाली काङ्ग्रेसको लाल किल्ला हो नि होइन र? के अब तोड्न सक्ला?
प्युठान जिल्लाका अध्यक्ष सन्दीप सुनारज्यूलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु।
अब सम्भावना धेरै छ है। धेरै छ कि ठिक्क ठिक्क छ?
ढिला भयो, सरी, कार्यक्रममा यस्तै यस्तै हुन्छ।
यहाँनिर अहिले माननीय को हुनुहुन्छ?
त्यसै गरी हाम्रो प्युठान जिल्ला लुम्बिनी प्रदेशका प्युठान जिल्लाको उपाध्यक्ष गोविन्द गिरीज्यूलाई पनि म हार्दिक स्वागत गर्दछु।
ए उहाँ नेपाली काङ्ग्रेसको हुनुहुन्छ होइन? त्योभन्दा अगाडि चाहिँ एमालेको थियो होला होइन?
अलिकति ढिला भयो, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ।
यज्ञ सुनवार हुनुहुन्छ पूर्व माननीय होइन?
हामीले अघि नै नाम अनाउन्स गर्नुपर्ने थियो, तर यो कार्यक्रमको सेड्युल अलिक यस्तै यस्तै भएको कारणले उहाँहरूलाई धन्यवाद दियो।
एमालेको होला होइन? अहिले नेपाली काङ्ग्रेसको हुनुहुन्छ। अब के आउने आगामी इलेक्सन पछि श्रम संस्कृति पार्टीको चाहिँ माननीय हुने प्रबल सम्भावना छ होइन?
पश्चिमबाट हामी यहाँ ओखलढुङ्गालाई साथ दिन आउनुभएको छ भने ओखलढुङ्गेहरू पनि अब हामी पश्चिमसम्म पुग्नुपर्छ है।
तपाईँहरू कति जति आउनुभएको छ?
केलाई लिएर? श्रम संस्कृतिलाई लिएर है त। र त्यसै गरी अब हाम्रो केन्द्रीय उपाध्यक्ष लोकनाथ चुडालज्यूलाई म सर्टकटमा आफ्नो मन्तव्य राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु र क्षमा पनि चाहन्छौँ कार्यक्रमको सेड्युल यस्तै भएको कारणले।
ए धेरै उपस्थिति छ है। ए भनेपछि तपाईँहरूको ठाउँमा पनि श्रमदान अभियानहरू चलिरहेको छ। ए ए ए माटोको चाहिँ माटोमय चाहिँ हुने जो सम्भावना चाहिँ छ होइन?
र त्यसै गरी यहाँ हाम्रो नाचगान पनि थियो, हामी अन्तिममा नाचगान पनि देखाउने नै छौँ।
तपाईँले मेयर हर्क साम्पाङलाई चाहिँ आजै देख्नुभएको होला?
हाम्रो कलाकार भाइ बहिनीहरू तयार अवस्थामा रहिदिनु होला।
आजै देख्नुभयो, सामाजिक सञ्जालमा चाहिँ हेर्नुभएको थियो होला होइन?
अब स्टेज पनि खाली भइसकेको छ। त्यसै गरी अबको समय केन्द्रीय उपाध्यक्ष लोकनाथ चुडालज्यूलाई
ए हजुर, पुरा नेपाली झन्डा लिएर आउनुभएछ होइन।
आजको यस सङ्गठन विस्तार कार्यक्रमका सभापति ओखलढुङ्गा जिल्ला संयोजक दरबार राईजी, आजको यस कार्यक्रमका प्रमुख अतिथि
ल हस्, धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, मैले अहिले स्थानीयहरूको विचारहरू लिइरहेको छु र यहाँ हाम्रो दिदी हुनुहुन्छ। नमस्कार, आरामै हुनुहुन्छ?
सन्चै आरामै हो।
श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष हर्क
हजुर, को शुभ नाम?
मेरो नाम चाहिँ तारा राई हो।
साम्पाङ राईज्यू, मैले यहाँ उपस्थित भएका साथीहरूलाई विभिन्न पार्टी छोडेर प्रवेश गर्नुभयो, उहाँहरूलाई स्वागत गर्दै अघि अध्यक्षज्यूले पार्टीका विचारहरू राख्नुभयो,
आजको जुन श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष हर्क साम्पाङले जुन सम्बोधन गर्नुभयो, विचारहरू राख्नुभयो होइन, तपाईँलाई चाहिँ व्यक्तिगत हिसाबले कस्तो लाग्यो?
उहाँको विचारको चाहिँ एकदमै ठुलो सम्मान छ,
तपाईहरूलाई नयाँ लाग्यो।
हजुर
एकदमै राम्रो लाग्यो। उहाँलाई चाहिँ अब सामाजिक सञ्जालमा हामीले देखिरहेको, आज हाम्रो गाउँठाउँमै आउनुभयो, एकदमै खुसी लाग्यो, एकदमै हामी चाहिँ खुसी छौँ।
हिजो पुरानो विचारहरूको भुमरीभित्र हुनुहुन्थ्यो, श्रम संस्कृति पार्टी पनि नयाँ, अध्यक्षज्यूले विचार पनि नयाँ।
उहाँको कार्यक्रम पनि एकदमै भव्य भयो, हामीलाई चाहिँ एकदमै रमाइलो भयो।
त्यसकारण
हजुर
हजुर, उहाँको एउटा अर्ग्यानिक होइन भुइँ मान्छे, तपाईँ हाम्रै कथा बोलेको जस्तो होइन, भनेको जस्तो फिल भयो होला तपाईँलाई?
यो जनता र नयाँ पार्टी बिचको नयाँ नयाँ जस्तो एकता लागेन हो, यही हो। धेरैले नयाँ नयाँको एकता भनेको थिए। आज हामीले ओखलढुङ्गामा अर्को जनता र पार्टी बिचको नयाँ
हजुर, उहाँ चाहिँ एकदमै अर्ग्यानिक मान्छे हुनुहुन्छ, एकदमै हामीले खोजेको जस्तै,
हजुर
विचारमा, नयाँ आधारमा नयाँ एकता गर्यौँ।
एकदमै सोच पनि एकदमै राम्रो के, सबै
हजुर
यही हो नयाँ शक्तिको एकता।
जनतालाई चाहिँ नि एकमुष्ट माया गर्नुहुने, सम्मान गर्नुहुने,
त्यसकारण नयाँ शक्तिको प्रतिनिधित्व
हजुर,
उहाँको एकदमै राम्रो लाग्यो।
गर्ने भनेको श्रम संस्कृति पार्टी नै हो।
मलाई चाहिँ हरेक चिज राम्रो लाग्यो। उहाँको जुन उहाँको विचार सुनेपछि मलाई चाहिँ झन् त्यसप्रति एकदमै माया लाग्यो के,
त्यसकारण यही हो नयाँ नयाँहरूको नयाँ
माया लाग्यो है।
एकदमै धेरै चाहिँ त्यो
शक्तिको एकता।
भनेपछि
एनर्जी,
अब चिन्ता दूर हुँदै गयो होला।
उहाँप्रति माया र उहाँप्रति विश्वास धेरै छ है?
विश्वास, माया, सम्मान सबै उहाँप्रति छ।
त्यसकारण नयाँ यसमा हुन्छ।
सबै छ है। हस्, धेरै धेरै धन्यवाद।
त्यसकारण अघि अध्यक्षज्यूले थुप्रै कुरा हुन्छ र धेरैले जातिवादीको ट्याग पनि लगाइराखेका छन्। आज अध्यक्षज्यूले मन्तव्य राख्दै गर्दा काहीँ जातिवादी दृष्टिकोण देख्नुभयो। त्यसकारण श्रम संस्कृति पार्टी देशभक्त राष्ट्रवादी प्रगतिशीलहरूको पार्टी हो। यो पार्टीले राष्ट्रिय एकता कायम गर्ने दिशामा आफूलाई निरन्तर उभ्याउँदै र जनताको बीचमा प्रमाणित गर्दै लैजानेछ। त्यसै हुँदा आज विभिन्न पार्टीबाट आफ्नो भावनालाई राष्ट्रिय एकताको उद्वेलनपूर्ण आन्दोलनमा, श्रमदान अभियानमा र श्रम संस्कृति पार्टीको विचारलाई आत्मसात गरेर उत्साहित भएर यो पार्टीमा प्रवेश गर्नुहुने तपाई समग्र ओखलढुङ्गावासीहरूलाई श्रम संस्कृति पार्टीको उपाध्यक्षको हैसियतले यहाँहरूलाई सधन्यवाद, हार्दिक स्वागत गर्न चाहन्छु। अब तपाईहरूले आफ्नो गाउँ गाउँमा, वडा वडामा, हरेक गाउँपालिकामा, नगरपालिकामा, आफ्ना गाउँ टोलहरूमा सबै साथीहरूलाई गोलबन्द गर्दै जनतालाई नयाँ विचारमा आश्वस्त र विश्वस्त बनाउँदै यो नयाँ पार्टी र जनताको नयाँ उत्साहको एकता गर्नुपर्छ। यही हो नयाँ नयाँहरू मिल्ने र नयाँ नयाँहरूको एकता। यति भन्दै यहाँहरू सबै ओखलढुङ्गा जिल्लावासीहरूलाई यो एक हप्ता अगाडि गठन भएको जिल्ला तदर्थ समितिले हजारौँको सङ्ख्यामा आज विशाल चाहिँ पार्टी प्रवेश कार्यक्रम गर्न सफल भएकोमा जिल्ला तदर्थ समितिका सबै श्रमदाता मित्रहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र चाहिँ अबको बाँकी दिनमा ओखलढुङ्गा जिल्लालाई चाहिँ यहाँहरूले जुरुक्कै उठाउनु हुनेछ र अञ्जुलीको माटोमा ओखलढुङ्गा जिल्लाले एउटा अबको चुनावमा एउटा नयाँ ऊर्जाशील युवा प्रतिनिधि नेपालको संसदमा प्रवेश गराउने आशा र विश्वास भरोसा सहित यहाँहरूलाई पार्टीको तर्फबाट हार्दिक कृतज्ञता र धन्यवाद सहित आभार व्यक्त गर्दछु। जय श्रम संस्कृति, जय माटो, जय अर्को पाँच।
पर्चा बनाएको छौँ जय माटोको। यो चाहिँ तपाईँहरूले लगेर सत्य साथ आफ्नो सिरानीमा राख्दा पनि फरक पर्दैन। भोलि चुनावको माहौल आउँछ, त्यो चुनाव प्रचार प्रसारमा पनि काम लाग्छ र आफ्नो आमा दाजुभाइ तथा दिदी बहिनीहरूलाई पनि हामीले सिकाउनु पर्छ। यसपालिको भोट हामीले पुराना दललाई होइन, अब नयाँ जुन माटोमा उभिराख्नु भएको छ, जुन माटोमा बसेर खाइराख्नु भएको छ, जुन माटोमा तपाईँले श्रम गरिराख्नु भएको छ र जुन माटोमा तपाईँ कृषक बनेर उब्जनी गरिराख्नु भएको छ, त्यही माटोमा चाहिँ भोट हाल्नुपर्छ भनेर सिकाउने कि नसिकाउने? सिकाउने। यस, ओखलढुङ्गा जनताको पावर अब देखाउनु पर्छ है।
हामीले अघि पनि मैले भने विभिन्न पुराना पार्टीका नेताहरूलाई साह्रै विश्वास गऱ्यौँ, उहाँहरू आउनुहुन्छ, हामीलाई विभिन्न विकासको बाटोहरूको आश्वासन देखाएर जानुहुन्छ, ताकि हामीलाई भोट दिनुहोस्। आउने साउन्ड अलिकति यताको लाइन गयो, सायद यहाँ तारकोले गर्दा हो कि या एकचोटि।
ल दर्शकहरू, अहिले चाहिँ विभिन्न पार्टी परित्याग गरेर श्रम संस्कृति पार्टीमा प्रबेश गर्नेको यहाँनिर लाइन छ।
त्यसै गरी यहाँ हेर्नु होला, अघि फोटो खिच्नलाई दिनुभएको मोबाइल लानै बिर्सिनु भएछ।
हामी देख्न सक्छौँ यहाँनिर धेरै सङ्ख्यामा हामी देख्न सक्छौँ।
हेलो, अघि मोबाइल खिच्नलाई दिनुभएको यो आइफोन मोबाइल कसैको हो भने प्लिज फोटो रहेनछ है।
अहिले चाहिँ मेयर साहबसँग चाहिँ फोटो खिच्दै हुनुहुन्छ भने अबिर पनि लगाइदिँदै हुनुहुन्छ।
ओखलढुङ्गा जिल्ला निवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, श्रम संस्कृति पार्टीका श्रम पिता श्री हर्कराज साम्पाङज्यू र यस सभाका सभा अध्यक्ष दर्बराज राईज्यू लगायत सम्पूर्ण श्रमदाता आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म ओखलढुङ्गा जिल्लाको तदर्थ समितिको सचिव युवराज भण्डारीको तर्फबाट जय माटो, जय श्रमदान। तपाई हामी सबैजना मिलेर मात्रै यो देशलाई समुन्नत राष्ट्र निर्माण गर्नको निमित्त हामीले सबैको हातेमालो गर्नुपर्छ। त्यसै कारणले मात्रै हामीले चाहेको जस्तो, हामीले परिकल्पना गरेको जस्तो समुन्नत राष्ट्र निर्माण गर्नको निमित्त सबैजनाको साथ, सहयोग र समर्थनको आवश्यक पर्दछ। आज हामीले यस ओखलढुङ्गा जिल्लामा श्रम संस्कृति पार्टीको एउटा सामान्य कार्यक्रम राखेर औपचारिक रूपमा जिल्लामा श्रम अभियानलाई चाहिँ बीजारोपण गर्ने कार्यक्रम गरिसकेका छौँ। त्यसैले अब यस कार्यक्रम समाप्त पश्चात अब आउने हप्ताहरूमा तपाईँहरूले जति सक्दो भ्याउनुहुन्छ, 1 घन्टा, आधा घन्टा, 15 मिनट अथवा दिलमा बसेर मुस्कुराई मात्रै दिनुभयो भने पनि हाम्रो श्रम अभियानले चाहिँ सार्थकता पाउनेछ। त्यसै कारणले गर्दाखेरि मैले तपाईँहरूलाई हाम्रो श्रम अभियानको बारेमा धेरै कुरा भनिरहन जरुरी छैन। जरुरी नभएकै कारणले गर्दाखेरि हाम्रा श्रद्धेय अध्यक्ष हर्कराज साम्पाङज्यूले धेरै कुराहरू भनिसक्नु भएको छ। त्यसैले हाम्रो ओखलढुङ्गा जिल्लाको उर्वर भूमिमा कसरी हामीले चाहिँ श्रम अभियानबाट यस राज्यलाई चाहिँ विभिन्न किसिमका अन्नहरू अथवा नगदे बालीहरू उत्पादन गरेर कसरी राज्यलाई चाहिँ सहयोग पुर्याउन सकिन्छ भन्ने कुरामा चाहिँ हाम्रो पहिलो प्राथमिकताका साथ हामीले चाहिँ काम गर्नेछौँ। आज यस ओखलढुङ्गा जिल्लामा जुन कार्यक्रमहरू हामीले सञ्चालन गरेछौँ, आज यस कार्यक्रमबाट तपाईँहरूको उपस्थिति देखेर पनि मलाई विश्वास छ ओखलढुङ्गा जिल्लाभरि एउटा नगरपालिका, 7वटा गाउँपालिका छ, यस्तै सबै स्थानहरूमा चाहिँ श्रम अभियान सञ्चालन गर्न चाहिँ यहाँहरूको चाहिँ मद्दत रहनेछ भन्ने विश्वास लिएको छु। त्यसै कारणले अब हामी तत्कालै जिल्ला तदर्थ समिति गठन भएको छ र नगर कमिटी र गाउँपालिका कमिटी, वडा कमिटीहरू पनि गठन गर्ने प्रक्रियामा रहेका छौँ। त्यसै कारणले गर्दाखेरि तपाईँहरूको सहभागिता एकदम उल्लेखनीय रहनेछ भन्ने विश्वासका साथ म यहाँबाट बिदा हुन चाहन्छु। जय मातो।
ल दर्शकहरू, अहिले भर्खरै मन्तव्य दिनुभएको छ, अत्यन्तै राम्रो मन्तव्य गरेर जानुभएको छ भने यहाँनिर हेर्नुहोस्, यसरी चाहिँ पार्टी प्रवेश गरेका, विभिन्न पार्टी प्रवेश गरेका र यहाँकै स्थानीय जनताहरूसँग चाहिँ फोटो खिच्ने कामहरू भइरहेको छ।
धन्यवाद हाम्रो ओखलढुङ्गा तदर्थ समितिका सचिव युवराज भण्डारीज्यूलाई। अब हामी नृत्य प्रस्तुत गर्दै त्यही गीतमा हामी पनि नाच्नेछौँ। हाम्रो कलाकार भाइ बहिनीहरूले आफ्नो गीत दिइसक्नुभयो होला। अब हामीले हाम्रो अध्यक्षलाई डेडिकेट गरेर एउटा नृत्य तयार पारेका थियौँ। हाम्रो कलाकार भाइ बहिनीहरू पुष्पाञ्जली राई, त्यसै गरी आशिष राई र अनिश राईलाई पनि म यस स्टेजमा welcome गर्दै, तपाईँहरू पनि नाच्नुहोस् है, नाच्ने नै गीत परेको छ क्या।
जेनजीहरू रहेछ,
यहाँ अलिकति अहिले तार चुडिएको हुनाले अलिकति साउन्डमा खराबी आयो, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। र अब चाहिँ हाम्रो नृत्य प्रस्तुत रहेको छ, त्यसमा तपाईँहरू पनि नाच्न सक्नुहुन्छ।
धमाधम धमाधम फोटो खिच्ने काम भइरहेको छ।
त्यसपछि हामी बिस्तारै बिस्तारै कार्यक्रम समापन पनि गर्नेछौँ। अहिले हाम्रो पार्टी प्रवेश कार्यक्रम भइरहेको छ र हाम्रो कलाकार भाइ बहिनीहरू तपाईँहरू तयारी हो, तयार हुनुहुन्छ भने स्टेजमा।
पार्टी प्रवेश यसरी भइरहेको छ। ल हेर्नुहोस्।